कुनै पनि हालतमा प्रचण्डजीसँग सहकार्य हुन्न। उहाँले धोका दिनुभयो, देशलाई धोका दिनुभयो, जनतालाई धोका दिनुभयो, लोकतन्त्रलाई धोका दिनुभयो, संविधान पनि उहाँले मिच्नुभयो। प्रचण्डको कुनै पनि स्थान हामीले चाहिँ सुरक्षित गर्ने छैनौँ। उहाँलाई हामीले चाहिँ बाबुराम भट्टराईको निर्वाचन छोडेर गरेको हिजोको गल्ती अब दोहोऱ्याउनेवाला छैनौँ। उहाँको युग सिद्धियो, प्रचण्डको युग, शेरबहादुरको युग, केपी ओलीको युग सिद्धियो भन्ने कुरा जेनजी पुस्ताले पनि उजागर गरिदिइसकेको छ।
अन्तिममा मेरो र आम जनताको एउटा चासोको विषय, नयाँ शक्ति पार्टीका संयोजक रचयिता बाबुराम भट्टराईले यसपालि गोर्खाबाट चुनाव लड्नुहुन्छ कि फेरि प्रचण्डजीसँग सहकार्य हुन्छ?
कुनै पनि हालतमा प्रचण्डजीसँग सहकार्य हुन्न। प्रचण्डसँग सहकार्य गर्दा दुई तिनवटा हामीले एजेन्डा प्रचण्डसँग सम्झौता गरेका थियौँ। एउटा हिजो जनयुद्धमा चाहिँ तपाईँको चाहिँ बलिदान गरेका शहीद परिवार, घाइते परिवारहरू, हिजोका सङ्क्रमणकालीन मुद्दाहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउनका लागि उहाँले पहल लिने। दोस्रो, देशलाई नवनिर्माण गरेर अगाडि बढ्नुपर्ने छ, पुनर्निर्माण गरेर आर्थिक संरचना बदल्नु छ, जनताको अवस्था बदल्नु छ, विकास र समृद्धिका कार्ययोजना लाग्नु छ। त्यसमा बाबुराम भट्टराईको चाहिँ तपाईँको चाहिँ नि क्षमतालाई प्रयोग गर्ने ठाउँ दियो, त्यो शर्तमा उहाँलाई हामीले सपोर्ट गरेका थियौँ। तर उहाँले धोका दिनुभयो, देशलाई धोका दिनुभयो, जनतालाई धोका दिनुभयो, लोकतन्त्रलाई धोका दिनुभयो, संविधान पनि उहाँले मिच्नुभयो र बाबुराम भट्टराईलाई काम गर्ने एउटा वातावरण बनाउनु भएन। अहिले पनि हामी चाहन्छौँ कि बाबुराम भट्टराईको नेतृत्वमा यो देशको आर्थिक विकास र समृद्धिका कार्यक्रमहरू लागू हुन्। हिजो पनि उहाँले सरकारमा जाँदा प्रयास गर्नुभएको थियो, यद्यपि उहाँको सरकार, उहाँको नेतृत्व सरकारलाई स्वयं प्रचण्डले नै अप्ठ्यारोमा पार्या हो, पार्टी फुटिया हो, राजनीतिक दलहरू अलग्गिया हो, उहाँ एकदम काम चलाउ सरकार घोषणा गरिदिएर काम गर्न पाउनु भएन। तैपनि उहाँले घोषणा गरेका जुन शासकीय सुधार र राष्ट्रिय गौरवका योजनाहरू थिए, स्वरोजगारका लागि चाहिँ कार्यक्रमहरू तय गर्नुभएको थियो, त्यसको राजस्व सङ्कलन गर्नुभएको थियो, त्यही आधारमा टेकेर अरू सरकारले काम गरेका त देश नयाँ ठाउँमा पुगिसक्थ्यो, तर गर्न सकेनन्। अब अझ एकपटक उहाँको नेतृत्वमा यो देश नयाँ नेपाल बनाउने, वास्तवमा यहाँको गरिबी, बेरोजगारी, यहाँको परनिर्भरता हटाएर देशलाई आर्थिक विकास र समृद्धिको एउटा नयाँ चरणमा पुर्याउने अभिलाषा जनताको छ र त्यो दिशामा नयाँ शक्ति अगाडि बढेको छ र अब आउने चुनावमा नयाँ शक्तिलाई नै जनताले साथ दिनेछ। प्रचण्डको कुनै पनि स्थान हामीले चाहिँ सुरक्षित गर्ने छैनौँ। उहाँलाई हामीले चाहिँ बाबुराम भट्टराईको निर्वाचन छोडेर गरेको हिजोको गल्ती अब दोहोऱ्याउनेवाला छैनौँ। उहाँको युग सिद्धियो, प्रचण्डको युग, शेरबहादुरको युग, केपी ओलीको युग सिद्धियो भन्ने कुरा जेनजी पुस्ताले पनि उजागर गरिदिइसकेको छ।